बाहुनको छोरो जता फर्के पनि हुन्छ नि। गणेश चाहिँ
त्यो हो नि गणेशजी।
ए जजहरू दिउँ त। अघिको धुप खोइ यता मेरो दाजुलाई, म भन्दा जेठो। टोपी अलिक। अब यता दाजुलाई।
तपाईँलाई पहिला।
होइन होइन, दाजु दाजु दाजु।
खै यहाँ मेरो छोरो म लाउने, म बाहुनको छोरो म यहाँ।
त्यस पछाडि मलाई। त्यस पछाडि दाजु भाग्यमानी हुनु। गुरुलाई दिपिन भाइ त्यो बटुवा खोलौँ खोलौँ, गुरुलाई दिनुपर्ने हो।
अलिकति त्रासदीपूर्ण स्थिति पनि एकचोटि आयो। फेरि पनि हामी सम्बन्धित निकायमा गएर छलफल गरेर कुराकानी अगाडि बढाइसकेपछि ठिक छ, यसलाई हामी जसरी पनि योजनामा पार्छौँ भन्ने किसिमको आश्वासन हामीले प्राप्त गऱ्यौँ र केही समय पछाडि हामीले यो योजना चाहिँ अब लागू गर्नका लागि जुन हामीले आश्वासन पायौँ, त्यस पछाडि हामी यो कामतर्फ चाहिँ अगाडि बढिरहेको स्थिति चाहिँ रहेको छ अहिले। र यो 160 मिटरको लम्बाइ, लागत मलाई लाग्छ 1 करोड 10 लाख जति पुग्छ होला कि भन्ने मलाई लागेको छ र यसको अहिले पनि यकिन छैन र यति लागतमा चाहिँ यो पुल निर्माण गर्ने कुरा छ। र म यहाँ के भन्न चाहन्छु भने प्राविधिक मित्रहरूलाई, ठेक्का लिनुहुने ठेकेदार मित्रहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि हाम्रा यस्ता योजनाहरू समयमा हाम्रो थालनी नहुने अनि वर्षायाम आउने अनि हाम्रा कतिपय मेटेरियलहरू बगाएर लैजाने र त्यसले राम्रो किसिमको काम नहुने यस्ता समस्याहरू हिजोदेखि हामी भोग्दै आएका छौँ। त्यसले गर्दा त्यस्तो भोगाई अब नहोस् र यो समयमै हाम्रा कामहरू चाहिँ पुरा हुन सकुन् र तोकिएको समयमा 4 महिना, 3 महिना, 5 महिना कति लाग्छ, वर्ष यो महिनाको लम्बाइ धेरै अगाडि नजाओस्, छोटै महिनामा चाहिँ हाम्रा यी कामहरू चाहिँ पुरा हुन सकुन् भनेर चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु।
हिजो हामीले यो ठाउँ वारिपारी गर्नलाई 3 देखि 4 किलोमिटरको दूरी घुमाउरो पाराले जानु पर्थ्यो भने आज यो सौभाग्य हाम्रा सांसद पवित्रा खरेलज्यूको अथक परिश्रम र समाजसेवी हाम्रो केदार दाईले जुन एउटा भूमिका निर्वाह गरेर यस क्षेत्रका जनताहरूलाई एकदम सरल र सहज तरिकाले यो खोला वारपार गर्ने एउटा जुन संयोग मिलाइदिनु भएको छ, यसको लागि पनि म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो पुल छिटो, छरितो र गुणस्तरीय तरिकाले निर्माण गर्नको लागि हाम्रा ठेकेदार निर्माण समितिका निलम डाङ्गीजीलाई र प्राविधिक सेक्टरका साथीहरूलाई पनि यसको अनुगमन र निरीक्षण गर्ने काममा तत्परता साथ गरेर यसलाई छिटो छरितो तरिकाले यो पुल निर्माण होस्, सुसम्पन्न होस्।